यात्रा भनेको चाहिँ यातायातसम्म हुँदैछ। एकदमै गाडीहरू चाहिँ अब अफिस समयमा चाहिँ एकदमै जाम पनि हुन्छ र रिङ रोडको बाटो अलिकता अहिले ओभरब्रिज गर्खु ललितपुरमा बनेको कारणले गर्दा अलिकता कम जाम हुन्छ र फेरि साथ त्यहाँ चाहिँ जाम हुँदैन। तपाईँको गर्खुनिर अहिले जाम खासै छैन। ओभरब्रिजबाट आइसकेपछि सिधै आइसकेपछि हामी अहिले जाममा कहाँ पर्छौँ भनेदेखि चाहिँ सात दोबाटोमा पर्छौँ अहिले है। तपाईँहरूले देख्न सक्नुहुन्छ सात दोबाटो कटिसक्यौँ। अलिकता अब रेड लाइटमा एकैछिन हुन्छ, जस्तै 5-7 मिनट, कुनै बेला त 10 मिनटसम्म हुनसक्छ होइन। ए अब यो चापागाउँ दोबाटो है, लेन अनुशासन पालन गरौँ भने चाहिँ ट्राफिक साथीहरूले चाहिँ के बोकेको थियो, साइनबोर्ड लेखेर चाहिँ बोकेर बस्नु भएको छ। र स्पिड कम गरौँ होइन, लेन अनुशासनमा हिँडौँ, आफ्नो लेनमा हिँड्ने गरौँ गाडीहरू। अब यसरी चाहिँ यहाँ ट्रक आफ्नो लेनमा हिँडिरहेको हुन्छ होइन, स्लो हिँड्ने गाडी र स्पिड हिँड्ने गाडी चाहिँ यहाँ बिचमा हिँडेको हुन्छ होइन। त्यो चालक साथीहरूले पनि बुझ्नुपर्ने कुरा हो है। अब हाम्रो चाहिँ यतातिर हुनुहुन्छ शम्भु सर, हाम्रो शम्भु सरको गाडीमा चाहिँ चढेर आएको छौँ है। अब अलिकता यातायातमा काम भएको कारणले गर्दाखेरि पनि है। ए अब एकदमै साथीको गाडीमा पनि कहिलेकाहीँ चढाउनु त, कति आफूले चलाएको गाडीमा मात्रै पनि चढ्ने भनेर हामी यतातिर हिँड्दैछौँ है। खासै काम चाहिँ होइन, अब यसो साथीहरूसँग हिँडौँ नि त। उहाँ चाहिँ एकदमै जमानादेखि लगभग हामी चाहिँ 15-20 वर्षदेखि हामी एकै ठाउँमा खाने हिँड्ने सँगै है, उहाँको सल्लाह लिने र हाम्रो सल्लाह पनि उहाँलाई दिने गर्ने गर्छौँ हामी। एकदमै साथीभाइ हुनुपर्छ कि परेको ठाउँमा दुःख परेको ठाउँमा होइन है, मलमपट्टि लाउने खालको हुनुपर्छ साथीहरू पनि है। दुःख परेको बेलामा हाँस्ने होइन कि सहयोग गर्ने खालको हुनुपर्छ भन्न चाहन्छु म चाहिँ सबैजना साथीहरूले। र म चाहिँ भेटघाट भए पनि नभए पनि सामाजिक सञ्जालमा पनि साथीहरूलाई चाहिँ सम्झिने गर्छु है। कुन कुन ठाउँमा हुनुहुन्छ, धेरै वर्ष भेट नभएको साथीहरू पनि हुनुहुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि घाँस छोड्नु साथीभाइ नछोड्नु भन्छन् है। र खाना लाउन दिन नसके पनि हामीले दिन सक्ने त के नै हो र साथीभाइलाई होइन। एउटा चाहिँ दुःख परेको ठाउँमा हेल्प गर्ने, सहयोग गर्ने, हामी छु चिन्ता नगर भने पनि एकदम ठुलो लाग्छ मलाई चाहिँ है। अब यो चाहिँ के भन्छ नि, नखुदो बाटो कि के भन्छ यसलाई, यातायातपट्टि नै फर्किने हो यो चाहिँ। अब उतापट्टि हामी पार्किङमा जाँदैछौँ साथीहरू है। अब पार्किङमा शुल्क के कति लिन्छ त्यो पनि सोध्नुपर्छ। अब एकदमै घन्टाको 200को दरमा लिनुहुन्छ पार्किङ शुल्क है। ल साथीहरू, हामी चाहिँ यातायातमा काम सिद्ध्याएर हामी निक्लेको छु। अब टक्कै 10 बजे पार्किङमा छिर्यो। 400 रुपियाँ ग्यान्द्र्याङ्ग तिर्नुभयो हाम्रो सरले है। 400 रुपियाँ पार्किङ शुल्क तिरेर काम कुरो सबै बनिसक्यो। अब हामी यातायातबाट निक्लेर एकान्त कुनादेखि अब आफ्नो जक्सनतिर लाग्यो साथीहरू है। सबैजनालाई बाई बाई, नमस्ते। के कसो छ सल्लाह सुझाव दिनु।